हेलो हेलो साथीहरू, welcome back छ सम्पूर्ण साथीहरूलाई। आज चाहिँ हामी अब मेलम्ची टु चौताराको भ्लग बनाउने छौँ है साथीहरू। ल अब हामी जाँदैछौँ। ल साथीहरू, अब हामी तपाईँहरूलाई चाहिँ रमाइलो रमाइलो दृश्य देखाउँदै अगाडि बढ्दैछौँ है। साथीहरू, हामी चाहिँ अब ढकाल खरेमा पुगिसकेका छौँ र अब हामी बाहुनेपट्टि पुग्छौँ एकछिनमा। साथीहरू, यो चाहिँ बाहुनेपट्टि बजार हो। बाहुनेपट्टिको बजार चाहिँ एकदम रमाइलो छ। ल हेर्नुहोस्, बाहुनेपट्टि बजारबाट हामी अगाडि लाग्दैछौँ। हामी चाहिँ बाहुनेपट्टि फड्केश्वर हुँदै हामी शिवाघाट आइसकेका छौँ र अब शिवाघाटबाट चाहिँ हामी 0 किलो नभइकन सिपाबाट रे भोटसिपा हुँदै चाहिँ हामी चौतारा जानेछौँ। अब हामी चाहिँ यतातिर लागिसकेका छौँ। यताबाट हामी चाहिँ हेरौँ कस्तो कस्तो छ गाउँहरू र एकदम रमाइलो रमाइलो दृश्यहरू लिँदै लिँदै हामी चाहिँ आज मेलम्चीदेखि चौतारासम्मको यात्रा गर्नेवालामा छौँ। अब हामी चाहिँ काभ्रे पलाञ्चोक थियौँ र अब हामी फेरि पुनः अगाडि सिन्धुपाल्चोकतर्फ नै लाग्नेछौँ। यहाँ एउटा पुल आउँछ, पुलबाट अगाडि चाहिँ सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका पर्छ यो चाहिँ। अब हामी चाहिँ यो इन्द्रावती गाउँपालिका हुँदै हुँदै यता भीमटार निस्किएर हामी चाहिँ झ्याडी खोला निस्किँदै अब हामी अगाडि बढ्नेछौँ। यो चाहिँ सिपाघाटको पुल भनिन्छ यसलाई चाहिँ। साथीहरू, रमाइलो दृश्य हेर्दै हेर्दै हामी चाहिँ अगाडि बढिरहेछौँ। हाम्रो चाहिँ यो यात्रा मोटरसाइकलको भएर अब हामीले चाहिँ मोटरसाइकल भ्लग भनेर राखेका छौँ। हेरौँ अगाडि अगाडि पनि अब कुन कुन ठाउँ आउँछ म हजुरहरूलाई बताउँदै जान्छु। हामी चाहिँ अब ठ्याक्कै भीमटारको स्वास्थ्य चौकी आइपुग्यो र भीमटारबाट चाहिँ यहाँ दुई तिनवटा चोक आउँछ। अब ठ्याक्कै भीमटारबाट चाहिँ हामी यो भीमटार चोकबाट चाहिँ हामी देउरालीतर्फ नगइकन हामी उता नेउपाने टार हुँदै नै हामी भोटसिपा निस्केर जानेछौँ। यो चाहिँ भीमटारको बस्ती छ, यस्तो राम्रो बस्ती देखिन्छ। साथीहरू ल हेर्नुहोस्, यहाँ बस्तीमा चाहिँ एकदम रमाइलो छ, एकदम राम्रो राम्रो घरहरू देखिन्छ अनि भ्यूहरू पनि यस्तै राम्रो देखिन्छ। साथीहरू, अब हामी चाहिँ नेउपाने टार आइपुग्न लागेका छौँ। नेउपाने टारमा चाहिँ ल हेर्नुहोस्, एकदम रमाइलो दृश्य देखिँदैछ। अब हामी नेउपाने टारबाट चाहिँ यहाँबाट चाहिँ हाम्रो बाटो चाहिँ अफरोड रहेको छ। यो चोक नजिकैबाट चाहिँ देखिहाल्नुभयो तपाईँहरूले अफरोड। अब हामी चाहिँ यतातिर लाग्छौँ। कहिले अफरोड त कहिले पिच रोड अनि उकाली ओह्राली गर्दै गर्दै हामी चाहिँ अगाडि बढ्दैछौँ। अहिले चाहिँ मकैबारीको सिजन भएर होला सबैतिर मकैबारी दर्याम दर्याम भने जस्तै सबैतिर मकैबारी नै मकैबारी देखिन्छ र वरिपरि चाहिँ एकदम राम्रो भ्यू देखिन्छ। हामी चाहिँ अगाडि लागिसकेका छौँ। यत्र यत्र ठुल्ठुला डाँडाहरू पनि यस्तो दामी देखिरहेको छ। अब हामी चाहिँ भोटसिपातर्फ लाग्दैछौँ। अगाडि बढ्दै जाँदाखेरि चाहिँ हामी ठ्याक्कै भोटसिपाको यस्तो राम्रो यति सुन्दर गाउँमा देखियो कि यस्तो राम्रो देखिन्छ भोटसिपा। अब फेरि हामी अफरोड लागिरहेछौँ यहाँबाट। अफरोडमा चाहिँ अलिक गाह्रो गाह्रै छ हामीलाई चाहिँ, बिस्तारो तैपनि हामी भ्यूहरू हेर्दै हेर्दै हिँडिरहेछौँ। यो चाहिँ भोटसिपा गाउँ हो। हामी चाहिँ भोटसिपा आइपुगेका छौँ र भोटसिपामा चाहिँ आइपुगिसकेपछि भोटसिपा स्कुलनिर चाहिँ बाटो मर्मत कार्य भइरहेको रहेछ। त्यसपछि हामी बाइक चाहिँ ठेलठाल गरेर अनि मिसिनलाई हल्का फुल्का बाटो बनाउन लगाएर हामी अगाडि बढिरहेछौँ। अगाडि बढ्ने क्रममा चाहिँ हाम्रो चाहिँ पुरै अफरोड र एकदम बाटो हिलो भएको कारणले चाहिँ हामी चाहिँ काहीँ ओर्लिँदै काहीँ समात्दै र काहीँ धकेल्दै गर्दै हामी अगाडि बढ्दैछौँ। यो चाहिँ बिचको भाग चाहिँ पुरै अफरोड रहेछ, अलिक गाह्रो गाह्रो हुँदैछ हामीलाई हिँड्नको लागि चाहिँ। हेरौँ अगाडि कस्तो कस्तो छ बाटो, हेर्दै जाऊँ। अब हामी चाहिँ यो चोकबाट हामी चाहिँ सर्टकट बाटो आएको कारणले नै हामीले हल्का फुल्का दुःख पाएको छौँ। हामी चाहिँ यो अब ज्यामिरे मानेबाट आउँथ्यौँ र यहाँबाट तलतिर झ्याडी लाग्छौँ।
यता भन्छ त बाटो त कहाँबाट निस्किन्छ अरे?
यो त अनि उता ज्यामिरे मानेबाट आउने के त?
ए, यहीँ निस्किने हो?
अँ।
त्यत्रो घुम्नु पर्ने।
के झ्याडी खोलामा आइपुगेका छौँ। अब झ्याडी खोलामा चाहिँ यस्तो इन्ट्रीवाला गेट एकदम राम्रो रहेछ। झ्याडी खोलाको मोटरेबल पुल चाहिँ यो हो। पहिला मान्छे हिँड्नेवाला पुल चाहिँ त्यो हो। एकदम रमाइलो छ। अनि हामी दुईजना चाहिँ बाइकको यात्रामा मेलम्चीबाट यहाँसम्म आइपुग्यौँ। हेलो सर, ल के छ अनि कस्तो? एकदम बवाल भइरहेको छैन हाम्रो यात्रा? ल हेर्नुहोस्, झ्याडी खोलाको गाउँ चाहिँ यस्तो छ। यहाँ चाहिँ बजारहरू धेरै छैन, त्यही भएर हामी ठ्याक्कै झ्याडी खोलाको चौतारा साँगाचोक गढी नगरपालिका र इन्द्रावती गाउँपालिकाको यो चाहिँ गेट रहेको छ। हामी चाहिँ ठ्याक्कै यहाँ आइपुगेका छौँ। बाटोहरू चाहिँ अफरोड, उतापट्टि चाहिँ साँगाचोक गढी नगरपालिका भयो चौतारा, यतापट्टिबाट चाहिँ हामीले देख्छौँ इन्द्रावती गाउँपालिकाको चाहिँ यो सिमाना भन्नुपर्छ। यो चाहिँ झ्याडी खोलाको पुल भयो। यहाँ चाहिँ एकदम राम्रो, एकदम यस्तो दामी देखिन्छ। झ्याडी खोला भनेर चाहिँ यसलाई चिनिँदो रहेछ। एकदम राम्रो छ है साथीहरू। ल अब हेरौँ, हामी यहाँबाट पनि अगाडि बढ्नेवालामा छ। एकछिन स्टप भएर मात्रै यहाँ बसेका छौँ। एकदम दामी छ, एकदम पहाडहरू।
जम्मा 9 किलोमिटर जस्तो रहेछ।
अब हामी झ्याडी खोलाबाट चाहिँ अगाडि बढ्दैछौँ, नेपानेतर्फ बढिरहेछौँ र हामी अगाडि रमाइलो गर्दै गर्दै हामी गफहरू गर्दै गर्दै अगाडि लागिरहेछौँ। अब यसपछि चाहिँ हामी नेपाने भन्ने ठाउँमा पुग्छौँ र नेपाने भन्ने ठाउँमा चाहिँ केही कुराकानीहरू गर्नेछौँ र त्यहाँ एकछिन हामी बस्नेछौँ।
नेपाली प्रतीक्षालय।
रोक्ने त
काठमाडौँ बस्नुहुन्छ?
हजुर।
अनि टोल चाहिँ कुन यो हो?
हामी चाहिँ अगाडि बढ्दै बढ्दै जाँदाखेरि ठ्याक्कै हामी
पुरानो घर?
हो, पुरानो ठाउँ यही।
नेपाने भन्ने ठाउँमा आइपुग्यौँ र नेपानेमा चाहिँ हामी एकछिन बस्नेछौँ।
उहाँ चाहिँ त्यो उसमा काम गर्नुहुन्छ, तपाईँहरूले चिन्नु पर्ने हो, आँखा हस्पिटलमा चिन्नुहुन्छ?
उनीहरू भोला भन्ने त हामी चिन्छौँ, हाम्रै गाउँका हुन्।
त्यसपछि हामी यहाँ एकछिन कुराकानीहरू गर्नेछौँ, किनभनेदेखि यहाँ मेरो भान्दाजैको गाउँ हो यो,
तर उनीहरू कहाँ के काम गर्छन् भन्ने चाहिँ मलाई त्यति
आउनुहुन्छ त यहाँ?
त्यही भएर हामी एकछिन यहाँ
आउनुहुन्छ कहिले
कहिलेकाहीँ आउनुहुन्छ है?
बस्छौँ र कुराकानी गर्छौँ है त।
भनेपछि टोल यही हो।
टोल त्यही हो,
उहाँहरूले त पहिले छोड्नु भएको छ अरे छन चाहिँ।
पहिल्यै छोड्नु भएको भोलाको।
एकदम आनन्दको रहेछ नि गाउँ,
ठाउँ छ।
एकदम रमाइलो रहेछ है।
माइती हो।
माइती त्यो
ऊ यो पिपलपट्टि मुनारपट्टि उतापट्टि हो, ऊ परबाट देखिन्छ घर।
उतापट्टि, ए अलि तलपट्टि रहेछ है।
अलि लिची पनि हुन्छ यहाँ?
यो त गर्मी ठाउँ हो नि त।
लिची होइन, के हो च्याप्प
छैन।
ए भनेपछि तपाईँहरू नि नेपालै हो?
आएको।
म त अर्याल अर्याल हो,
परिवार? ए ल ठिक छ ल।
म अर्याल हो।
भान्दाईको गाउँ आइयो फर्स्ट टाइम।
अनि भान्दाई गाउँमा आएर एकछिन नबसी खाना नखाई जाने त।
टाढा हो क्या? ठुलो भाइको नाम के हो? सुदर्शन के हो?
अब हामी यहाँ मिठो गफसफ गर्दै अब हामी चाहिँ फेरि अगाडि बढिसकेका छौँ र अगाडि बढ्दै जाँदा चाहिँ हामीले एकदम रमाइलो दृश्य हेर्दै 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 अगाडि बढिरहेछौँ। र साथीहरू तपाईँहरू पनि फुल भिडियो हेर्नुहोला र घुम्न आउनु मन छ भने चाहिँ यो बाटो नै फलो गर्दै गर्दै आउन सक्नुहुन्छ है साथीहरू। ल साथीहरू, फाइनली हामी चाहिँ चौतारा बजारमा आइसकेका छौँ र अब चौतारा बजारबाट चाहिँ हामी भित्रै भित्रै गल्ली बाटो छिरेर चाहिँ तपाईँहरूलाई रमाइलो रमाइलो दृश्य देखाउँदै हामी अगाडि बढ्नेछौँ। ल हेर्नुहोस् है त साथीहरू, अब यहाँ कस्तो रमाइलो रमाइलो मन्दिरहरू र ध्वजाहरू टाँगेको एकदम रमाइलो ठाउँहरू देख्न सक्नुहुन्छ। र यो चाहिँ हामी भित्री बाटो हो। भित्री बाटोबाट चाहिँ एकैचोटि हामी चाहिँ चौतारा बजारको चोकमा निस्किनेछौँ। ल हेर्दै जाऊँ है त, वा कति राम्रो मन्दिर छ है। अनि यहाँबाट हामी फेरि अगाडि लाग्छौँ। ल हेर्नुहोस्, यस्तो राम्रो बनाइरहेको छ अहिले चाहिँ चौतारामा। हामी यहाँबाट चाहिँ फेरि अगाडि अगाडि छिर्दै छिर्दै पुरै एकदम रमाइलो दृश्यहरू हेर्दै फेरि पनि हामी अर्कोवाला मन्दिरमा पुगिसकेका छौँ। यो चाहिँ भित्री मन्दिर घुम्दै घुम्दै हामी चाहिँ ठ्याक्कै चौतारा बजारको मेन चोकमा पुग्नेछौँ साथीहरू। ल हेर्नु होला, यस्तो रमाइलो बनाइरहेको छ नि चौतारा बजार। हुन त सदरमुकाम भनेको सदरमुकामै हो नि साथीहरू। यस्तो रमाइलो देखिन्छ है साथीहरू। ल हेर्नुहोस् कस्तो रमाइलो छ। अब अगाडि बढ्दै जान्छौँ र हामी ठ्याक्कै चौताराको यतापट्टिको मेन चोकमा निस्किन्छौँ। अनि त्यसपछि हामी चाहिँ अगाडि बढ्छौँ। यहाँबाट अगाडि बढिसकेपछि चाहिँ अब हामी यता टुँडिखेलतर्फ लाग्दैछौँ। टुँडिखेलतर्फ लाग्ने क्रममा छौँ हामी है साथीहरू। फाइनली हामी चाहिँ ठ्याक्कै चौतारा बजारमा आइसकेका छौँ र अब हामी एकछिन बस्छौँ र खानासाना खान्छौँ। त्यसपछि अनि हामी फेरि भीमेश्वर मन्दिरतर्फ लाग्नेछौँ। अब हामी त्यही बसपात छेउमा रहेको एउटा होटेलमा खाना खान लागिरहेछौँ र खाना खानुभन्दा हामी चाहिँ एकछिन अगाडि चाहिँ रेस्ट गर्ने क्रममा चाहिँ हामीले चाहिँ यसो भिडियो लिइरहेछौँ। अब हामी खानासाना खाएर चाहिँ हामी भीमेश्वर मन्दिर लाग्नेछौँ। अब खाना एकछिनमा आउनेछ र टाइम लागिरहेछ साथीहरू। अब हामी चाहिँ खाना खाइसकेपछि फेरि अब भीमेश्वर जाने बाटोतर्फ लागिरहेछौँ। अब हामी अगाडि बढिरहेछौँ साथीहरू। ल हेर्नुहोस् साथीहरू, कस्तो रमाइलो छ र अब अगाडि हामी बढ्दैछौँ। हेर, अब हामीहरूले चाहिँ तपाईँहरूलाई चाहिँ अब चौताराको फुल भ्यूहरू देखाउँदैछ। ल हेर्नुहोस् साथीहरू, त्यो पारी डाँडा कति रमाइलो छ र यहाँबाट चाहिँ ल हेर्नुहोस् साथीहरू, यो हाम्रो चौतारा चाहिँ कस्तो राम्रो देखिन्छ। अगाडि हेर्नुहोस्, त्यो अगाडि देखिएको प्रशासनिक भवनहरू देखिन्छ। एकदम राम्रो भ्यू यहाँबाट चाहिँ देख्न सकिन्छ। ल हेर्नुहोस् साथीहरू, एकदम दामी छ। ब्याकग्राउन्डमा चाहिँ एकदम राम्रो देखिरहेछ। ल एक लाइक छ। ल साथीहरू, फाइनली हामी चाहिँ अब गौरती भीमेश्वर मन्दिरतर्फ लागिसकेका छौँ र अब हामी चाहिँ केही समयमा नै गौरती भीमेश्वर पुग्नेछौँ र यहाँ हेर्नुहोस् कस्तो राम्रो देखिन्छ। हामी ठ्याक्कै मन्दिर छेउछाउ नै पुग्न लागिसकेका छौँ। मन्दिर आउनुभन्दा केही अगाडि चाहिँ बजार जस्तो देखिन्छ। बजारमा चाहिँ एकदम रमाइलो भ्यू छ र एकदम अहिले चाहिँ मकैबारीको चाहिँ सिजनै छ है, सबैतिर लहरै छ, कतै कतै भाँचिरहेछन्, कतै कतै सुकाइरहेछन् यही बाटोतिर पनि। ल हेर्नुहोस् साथीहरू, हामी चाहिँ ठ्याक्कै अब गौरती भीमेश्वरको मन्दिरको प्राङ्गणमा आइपुग्न लागिसकेका छौँ।
हेलो साथीहरू, ल फाइनली हामी चाहिँ ठ्याक्कै गौरती आइपुगिसकेका छौँ। गौरती भीमेश्वर मन्दिर।
ल यही हो साथीहरू गौरती भीमेश्वरको मन्दिर चाहिँ।
ल
अब हेरौँ हामी, सानो नानी चाहिँ बाटोमा रहेछ है, बाटोमा चाहिँ त्यसरी नछोडिदिनु होला।
गौरती भीमेश्वर मन्दिर है साथीहरू। ल यहाँको के रहेछ त यहाँ हिस्ट्री?
हामी ठ्याक्कै भीमेश्वरको प्राङ्गणमा आइसकेका छौँ। ठ्याक्कै अब हेरौँ, भित्र दर्शन गरौँ।
ल के छ सर, अनि हाम्रो गौरती भीमेश्वर कस्तो लागिरहेछ तपाईँलाई?
आमामा, सिन्धुपाल्चोक बसेर चौतारा जिल्लामा आएर गौरती आएर चौतारामा आएर रमाइलो लागिरहेको छ त।
त्यो रमाइलो
अनि सल्लाहगारी गौरती के हो खास?
पुरा
गौरती चाहिँ के रहेछ नाम?
गौरती भीमेश्वर। हामी चाहिँ ऊ बेलामा यहाँ चाहिँ मेला लाग्थ्यो। मेला लाग्ने बेलामा चाहिँ हामी बच्चा बेलामा पनि हिँड्दै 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 आएको ठाउँ हो यो। पहिला पनि आइसकेका छ, धेरैचोटि आइसकेका छ। मेला लागेको बेलामा पनि पहिला सानो बेलामा हामी चाहिँ उता मेलम्चीदेखि नै हिँड्दै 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 आएको ठाउँ अहिले चाहिँ यस्तो राम्रो भइसकेको छ। ल जय गौरती भीमेश्वर। ल साथीहरू, ल भीमेश्वर मन्दिर दर्शन गर्नु होला है सबैले। हामी चाहिँ ठ्याक्कै आइसकेका छौँ। अब हामी चौतारा सदरमुकाम घुम्दै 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 अब पहिला चाहिँ भीमेश्वरको दर्शन गरौँ, त्यसपछि अनि बुद्ध पार्क जाने भन्ने कुरो छ। पहिला भीमेश्वरको दर्शन गरिसकेर हामी अब बुद्ध पार्क जाँदैछौँ। यहाँबाट चाहिँ पारिपाटि यस्तो राम्रो डाँडाकाँडा एकदम आज चाहिँ एकदम भ्यूहरू चाहिँ एकदम दामी छ है साथीहरू, यस्तो रमाइलो देखिन्छ है। भीमेश्वरको मन्दिर चाहिँ यस्तो राम्रो छ। ल साथीहरू, सबैजनाले अब आउनुभएकाहरूले पनि दर्शन गर्नुहोला, आउन नभ्याउनु भएकाहरूले पनि अब यही भिडियो मार्फतै दर्शन गर्नुहोला। ल अब हामी चाहिँ यहाँ यस दर्शन सर्शन गरेर अब हामी उता बुद्ध पार्कतिरको पनि यात्रा गर्ने लागिरहेछौँ। अब धेरै थोरै छ, धेरै छैन, यहाँ सँगसँगै जस्तै छ। ल साथीहरू,
भीमेश्वरको दर्शन सकिसकेपछि हामी चाहिँ बुद्ध पार्कतर्फ लाग्दैछौँ है। ल साथीहरू, हामी चाहिँ बुद्ध पार्क नजिकै नजिकै आइसकेका छौँ। वा, बुद्ध पार्क नजिकै आइरहँदा चाहिँ हामीले चाहिँ बुद्धको मूर्ति चाहिँ हामी ब्याकग्राउन्डबाट पछाडिपट्टिबाट देखिरहेछौँ।
होइन अहिले पानी आयो भने चाहिँ के गर्ने नि? ल साथीहरू, हामी ठ्याक्कै बुद्ध पार्क आइसकेका छौँ।
हामी अगाडिबाट आएको भए चाहिँ उता गेटपट्टिबाट आउनु पर्थ्यो र हामी चाहिँ अहिले बाइक लिएर आएको भएपछि चाहिँ यहाँ पछाडिबाट आइरहेछौँ।
बाइक हलाएर के छ डिबी सर? अनि बुद्ध पार्क, हामी ठ्याक्कै बुद्ध पार्कको कता
वा, कस्तो राम्रो देखिरहेछ है साथीहरू।
म यहाँ बुद्ध पार्क आइएला भनेर सोचेको थिइनँ नि यार।
ल हेर्नुहोस्, अब हेरौँ है त हामी भित्रबाट कस्तो कस्तो देखिन्छ।
सोचेको थिएन है, कस्तो नसोच्नु भएको थियो यार। हामी चाहिँ ठ्याक्कै बुद्धको पछाडितिर पो आएछौँ है
म भात खानलाई मेलम्ची मात्रै जाने हो, के अरे चौतारा जाने हो।
चौतारा। भात खानलाई हामी चौतारा आउन लागेको थियौँ। चौतारा आउँदा गर्दा हामी बुद्ध पार्क पनि घुम्दैछौँ। उता गौरती भीमेश्वरको मन्दिरको टुप्पो देखिँदो रहेछ यहाँबाट पनि।
गौरती पुग्यो।
अब यो हामी चाहिँ यता मोटर बाइक लिएर आउने भएर पछाडिबाट आएका छौँ। हामी अगाडि तल हजार सिँढी भनेर पनि चिनिन्छ, त्यहाँबाट पनि हामी अगाडिबाट आउन सकिन्थ्यो। हामी चाहिँ ठ्याक्कै पछाडि फेसमा छौँ। अब ठ्याक्कै अगाडि अगाडि आइसकेका छौँ। ल डिबी सर, के छ यसो भन्नुहोस् यार।
अरे आजको मौसम झकास छ, यात्रा चौताराको रमाइलो भयो है।
एकदम एकदम रमाइलो भएन
यत्रो ठुलो बुद्ध देखाएको छ यार, यत्रो बुद्ध त थिएन होला त,
है, बडा देखा छ यार।
यत्रो बुद्ध त थिएन होला त नि। कडा
ल हामी अगाडिबाट आएको भए चाहिँ यो सिँढीबाट नै आइन्थ्यो। अब हामी चाहिँ हजार सिँढी हुँदै आइन्थ्यो, हामी चाहिँ पछाडिबाट आइरहेछौँ।
सिँढी
के छ डिबी सर? ल बुद्ध भगवान् सँगसँगै तपाईँको कपाल पनि मिलिरहेको छ यार, हेर्नुहोस् त, घोडा खालको
कडा आएछ नि कपाल।
आइरहेको छ यार। ल हामी चाहिँ बुद्ध भगवान् सँगसँगै अब चौताराको पनि एकचोटि यहाँबाट हेरौँ है त, चौताराको सिन पनि देखिन्छ पुरै। यो चाहिँ हजार सिँढी, हामी चाहिँ यहाँबाट पनि आउन सकिन्छ। ल हेर्नुहोस्, आज चाहिँ चौताराबाट चाहिँ सबै ठाउँको सिन एकदम रमाइलो खालको देखिन्छ साथीहरू। ल हेर्नुहोस्, यो चौतारा हाम्रो सदरमुकाम छेउ नजिकैबाट चाहिँ एकदम नजिकै छ यो बुद्ध पार्क। बुद्ध पार्क सँगसँगै गौरती भीमेश्वर पनि छ। सबैजनाले दर्शन गर्नुहोला र एकदम रमाइलो छ।
यो चौतारा बजार यहाँबाट देखिन्छ।
हामी यसको भ्यू चाहिँ अब माथिबाट पनि हेर्छौँ है त, के रहेछ, कस्तो देखिन्छ बुद्ध भगवानको एकदम राम्रो, एकदम बवालै छ यहाँ। ल साथीहरू आउनु होला है, एकदम दामी छ। यो चाहिँ यताबाट सिँढीहरू पनि छ। अब म यो माथि टपमा जान नि मिल्छ, यो टपबाट नै यहाँ म चौताराको पनि एकैचोटि सिन देखाउनेवालामा छु है साथीहरू। ल पुरै यहाँबाट चाहिँ पुरै चौताराको सिन देखिन्छ। ल हेर्नुहोस् है साथीहरू, ल यो चाहिँ हाम्रो सदरमुकाम चौतारा। यहाँबाट यस्तो राम्रो देखिन्छ, यस्तो भ्यू पनि यस्तो क्लियर छ कि आज हामी चाहिँ सही बेला आएको छौँ आज। यहाँ चाहिँ यस्तो छ। ल साथीहरू, ल हेर्नुहोस्, सदरमुकाम हाम्रो सिन्धुपाल्चोक जिल्लाको। यतापट्टि साइडमा चाहिँ मेलम्ची नवलपुर यस्तो यस्तो छ। यतापट्टि जलबिरे जस्तो भइहाल्यो। अनि त्यसपछि ल साथीहरू कस्तो छ हेर्नु होला। आज चाहिँ फुल हाम्रो भिडियो चाहिँ आउँछ, अब हल्का फुल्का टिकटकमा नै आउँछ, हल्का फुल्का युट्युबमा नै आउँछ। युट्युबमा हाल्नुको उद्देश्य चाहिँ मेरो के भने बुढेसकालमा हेर्नको लागि नै हो। अब अन्त अन्त राख्यो भने त अब स्पेस पनि फुल हुन्छ, युट्युबमा हाल्यो भने त कमसेकम स्पेस फुल हुँदैन। बुढेसकालमा मजाले हेर्ने विचार भएर नै म यसो भिडियोहरू बनाउँछु। ल साथीहरू हेर्नु होला, अरू अरू पनि अब कहाँ कहाँ गइन्छ त्यो पनि हालौँला। मेलम्ची टु चौताराको चाहिँ फुल भिडियो युट्युबमा आउँछ। ल ओके।